तपाईँहरूको मायाले गर्दाखेरि क्याप्टेन आज एकदम राम्रो गइरहेको छ। यसरी नै माया गरिदिइराख्नु। Thank you very much.
दाइ, सिनेमा तपाईँ निर्माता भएको नाताले कस्तो रह्यो व्यापार? अब दर्शकले देखिसक्नु भएको छ, त तपाईँको मुखबाट भन्नु, सिनेमाको व्यापार कस्तो छ, अकुपेन्सी कस्तो रह्यो?
म सबभन्दा पहिला त मेरो दर्शकलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूको माया पाउँछु भन्ने मलाई विश्वास थियो, तर यति धेरै मायाको बर्सात हुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ। यो मायाको बर्सात हो, यसको लागि म मेरो सबै दर्शकहरूलाई, बा आमा भाइ बहिनी सब भाउजू माइजूहरू सबैहरूलाई धन्यवाद हृदयबाट दिन चाहन्छु। र सबले सिनेमा हेरेर यति राम्रो कमेन्ट गर्नुभयो, यति राम्रो सिनेमा भनिदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यही भन्न चाहन्छु कि अब माया गर्नुहोस्, तपाईँहरूले माया दिनु साथ दिनुभएको छ, एकदमै खुसी छ। क्याप्टेन टिम तपाईँहरूप्रति आभारी छु।
अनमोल, यो क्राउड देख्दाखेरि क्रीपछि फेरि तपाईँ एक वर्षपछि हलमा आउनुभयो, यो क्राउड देख्दाखेरि स्टारडम हुन्छ नि एउटा जुन स्टारडम, त्यो चाहिँ क्रीपछि बढेको जस्तो लागेको जस्तो लाग्यो।
एकदमै मलाई चाहिँ जहाँसम्म लाग्छ सबैजनाले मलाई एकदमै एप्रिसिएट गरिदिनु भएको छ यो फिल्ममा होइन। पहिला जसरी जुन माया र सपोर्ट अपेक्षा गरेको थियो यसपालि पनि उहाँहरूले त्यही दिनुभएको छ होइन। एज एन एक्टर हामीले माग्ने भनेको उहाँहरूसँग त्यही नै हो, हाम्रो जुन हार्डवर्क छ त्यसलाई चाहिँ उहाँहरूले दिने भनेको मलाई माया नै हो जस्तो लाग्छ। सो एकदमै भनौँ न, मलाई भन्नलाई अहिले केही पनि छैन कि it's like I'm so happy हुन्छ नि। मलाई जहाँसम्म लाग्छ अडियन्सले अझ धेरै बोल्नुहुन्छ होला हाम्रो बारेमा।
ए अब प्रियङ्काजीको यो डेब्यू फिल्म, डेब्यू फिल्ममा यो खालको माया, यो खालको क्राउड देख्दाखेरि दर्शकको फिडब्याक कस्तो रह्यो, समग्र अनुभव बताइदिनुहोस्।
हजुर। हजुर। अहिलेसम्म मैले एकदम सबैकोबाट पोजिटिभ रिप्लाई रेस्पोन्सहरू पाइराख्दाखेरि एकदम खुसी लागिरहेछ होइन। आज पनि अब यहाँ आज हलहरूमा भिजिट गर्दाखेरि सबैको माया देख्दाखेरि मलाई त अति नै खुसी लाग्यो। हजुर।
हर्षन दाईलाई कस्तो लाग्यो, कस्तो फिडब्याक आयो दाईको रोललाई लिएर सबै कुराहरू दाईलाई अलिकति भन्नु।
सो ओभरअल लाइक मुभीको फिडब्याक नै राम्रो छ, भेरी भेरी गुड रेस्पोन्स र कोचको पनि धेरैले एप्रिसिएट गरेको छ। As a whole like football player र कोचको बिचको एउटा चाहिँ नि अन्डरस्ट्यान्डिङको नभइकन चाहिँ मुभी यो गेम नभइकन चाहिँ नि मुभी बन्दैन। त्यही हिसाबमा चाहिँ नि सबै दर्शकहरूले राम्रो किसिमको चाहिँ रेस्पोन्स दिएको छ।
उपासनाजीको मैले धेरै ठाउँमा रिभ्यूहरू हेर्दा तपाईँको काम पनि एकदमै धेरै तारिफ भइरहेछ होइन, समग्रमा तपाईँले कस्तो फिल गर्नुभयो हिजो आज?
हजुर, thank you. हजुर, म एकदमै राम्रो फिल गरेँ होइन। अब आफूले सोचेको भन्दा नि राम्रो रेस्पोन्सहरू पाउँदा एकदमै खुसी लाग्यो अनि अडियन्सलाई नि त्यही एकदमै thank you भन्न चाहन्छु।
धेरैजना दर्शकले चाहिँ उपासना चाहिँ सम्भावना बोकेकी नायिका भनेर पनि रेस्पोन्स दिनुभएको छ, मिडियामा पनि रेस्पोन्स छ। अब तपाईँ चाहिँ आफूलाई कसरी अगाडि बढाउनुहुन्छ?
हजुर, त्यही हो, अब म चाहिँ अडियन्सको एक्सपेक्टेसन्सहरू फुलफिल गर्न ट्राई गर्छु होइन, आफ्नो बेस्ट। अनि त्यही हो।
जस्तो अनमोल, हिजो केही समस्या पनि आयो सिनेमाको, त्यसले गर्दा पनि ओपनिङमा केही समस्या देखियो।
हजुर,
त्यसपछि जुन खालको फिडब्याकहरू आयो, कतिपयले अनमोलको स्टारडम सकिएछ कि भन्ने खालको रेस्पोन्सहरू पनि धेरै ठाउँमा देखियो। अब अहिले त दर्शकले देख्नुभयो होला, त्यो बिहान आइरहँदाखेरि मुटुको ढुकढुक बढाएको थियो कि दर्शक आउनुहुन्छ होला?
म त कन्फिडेन्ट नै थिएँ, किन भन्दाखेरि मेरो दर्शकले पहिलादेखि नै मलाई माया गरिदिइराख्नु भएको छ। भनौँ न, एउटा जेन्युन प्रोजेक्ट लिएर दर्शकको सामु आइसकेपछि के होला भनेर डर नलाग्दो रहेछ। एउटा कन्फिडेन्ट थियो, किन भन्दाखेरि एज एन अडियन्स हामीले पनि फिल्म हेरिसकेको थियो। डेफिनेटली हिजोको सोमा चाहिँ अलिकति हाम्रो टेक्निकल फल्ट एउटा अलिकति हामीले प्रस्तुत गर्दाखेरि थियो, तर आजबाट सबै हलहरूमा चाहिँ हामीले हाम्रो प्रपर फाइलहरू सबै बुझाइसकेको छौँ, so they can still enjoy and see the experience.
धेरै दर्शकले चाहिँ अनमोलको अभिनय यो फिल्ममा चाहिँ धेरै सुधार भएछ, राम्रो भएछ भन्ने फिडब्याक दिनुभएको छ, के भन्नुहुन्छ ती दर्शकहरूलाई?
हजुर, एकदम thank you so much. सबैजनाको नजरिया हो जस्तो लाग्छ मलाई होइन। Definitely as an actor I'm trying to grow in every film र उहाँहरूले भनौँ न यति धेरै माया दिनुभएकोमा I'm very happy.
Bhuwan दाई, जस्तो सिनेमाको व्यापार लगानी कति हो होइन, अब सिनेमाले हिजो र आजको व्यापारमा अब कति व्यापार गर्यो भने लगानी उठाउला, कस्तो छ अलिकति बताउनु।
पहिला त यही भन्न चाहन्छु कि क्याप्टन फिल्मले जुन उद्देश्य लिएर क्याप्टन फिल्म बनेको थियो, यसको मेन उद्देश्य भनेको फिल्मको मेन थिम र एउटा भन्न खोजेको, क्याप्टनले भन्न खोजेको कुरा चाहिँ के थियो भने हामी 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी जहाँ बसे पनि, संसारभरि बसे पनि हामी एकजुट हुन्छौँ देशलाई परेको बेलामा भन्ने जुन म्यासेज हामीले दिन खोजेको थियौँ त्यो आज पुरा भएको मलाई जस्तो लाग्छ। किनभने 3 करोड नेपालीको माया हामीले जुन प्रकारले पाइरहेको छौँ त्यो म्यासेज राम्रोसँग कन्भे भएको जस्तो मलाई लाग्छ। त्यसको लागि म सबै दर्शकलाई पहिला आभारी छु, सबै क्याप्टेन टिमको तर्फबाट आभारी छु, सबै क्याप्टनको होल टेक्निसियनबाट लाई म आभारी, thank you भन्न चाहन्छु।
र खास गरी विजयको प्रश्नमा क्याप्टेन फिल्ममा चाहिँ नि लगानी भन्दा पनि खासमा क्याप्टेन फिल्ममा धेरै मान्छेको सपोर्ट छ यो फिल्ममा। र तपाईँले मलाई सोध्नुभयो भने यत्रो धेरै माया पाइसकेपछि कति साथीहरूले सोध्नुहुन्छ कि दाइ क्याप्टेन 2 कहिले बन्छ भनेर सोध्नुहुन्छ। म यही भन्न चाहन्छु कि यति धेरै गाह्रो भयो यो सिनेमा बनाउनलाई कि यति धेरै गाह्रो बनाएको कि यो सिनेमा कम्प्लिटै नहोला जस्तो स्थितिमा थियो र फाइनल्ली कम्प्लिट भएर दर्शकको सामुन्ने आयो। जति नै धेरै हिट भए पनि म क्याप्टेन 2 चाहिँ बनाउन सक्दिनँ, क्याप्टेन 2 बनाउन सक्दिनँ। त्यस कारणले गर्दाखेरि यसको लगानी भन्दा पनि यसमा धेरै मान्छेको सपोर्ट थियो, एन्फाको सपोर्ट थियो, नेसनल फुटबल प्लेयर्सहरूको सपोर्ट थियो, 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको सपोर्ट थियो, सम्पूर्ण पत्रकार नेपाल दाजुभाइको र नेपाल फिल्म इन्डस्ट्रीकोले नै एउटा सपोर्ट गरेको थियो कि यो सिनेमालाई राम्रो होस् भन्नको लागि। त्यसको लागि सबैप्रति म आभारी छु र त्यत्रो धेरै संसारले माया गरिदिन्छ, त्यही नै मेरो लागि ठुलो कुरा हो। लगानी यसमा खासै धेरै भएको छैन, एउटा लिमिटेड बजेटमै बनेको छ, तर लगानी भन्दा पनि हामीलाई साथ सबैले दिएर यो सिनेमा बन्न सम्पन्न भयो, जसको कारणले सम्पन्न भयो सबैलाई धन्यवाद दिन चाहन्छु।
जस्तो मेरो अनमोललाई ल एकछिन नसकौँ मलाई दिनेश दाइ होइन। सो तपाईँलाई क्रिटिक्सहरूले कहिले पनि रुचाएनन्, यो पटक पनि रुचाएनन् होइन। आएको समीक्षालाई कसरी हेरिरहनु भएको छ?
खै को क्रिटिक्सले भन्यो मलाई रुचाएन? मलाई त सबैले रुचाए जस्तो लाग्छ।
समीक्षाहरू पढ्नुहुन्छ नि, समीक्षाहरू पढ्नुहुन्छ कि हुन्न तपाईँ?
हजुर हजुर, पढिरहेको हुन्छु। मेरो अडियन्स नै मेरो लागि सबैभन्दा ठुलो क्रिटिक्स हो होइन।
होइन, अडियन्स त छुट्टै भयो, त्यो त तपाईँको क्रिटिक्स भयो, तर जो फिल्मै समीक्षा गर्न लागिरहनु भएको छ होइन, उहाँहरूको समीक्षाले तपाईँलाई कहिले साथ दिँदैन नि।
हजुर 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 हजुर
मैदान बाहिरको क्याप्टेन भन्ने एउटा समीक्षा छ होइन, दर्शकले फुटबल हेर्न आउँछन् तर फुटबलभन्दा बाहिरका कुराहरू बढी भयो चलचित्रमा भन्ने अर्को एउटा छ। र अर्को चाहिँ जुन सिम्प्याथी हुन्छ फुटबल मैदानमा गइसके पछाडि, त्यो चाहिँ अनमोलले ग्र्याब गर्न अलिक सकेनन् कि भन्ने छ। यो तिनवटा कुरालाई कसरी लिनुहुन्छ?
यो एक्चुअली म भनिदिन्छु, यो सब्जेक्ट चाहिँ नि कस्तो भने हामीले फुटबलको डकुमेन्ट्री होइन अनि फुटबलको विषयमा बायोपिक होइन भनेर धेरै इन्टरभ्यूमा हामीले भनेको छौँ। यो लभ स्टोरी चलचित्र हो, दुईवटा यस्तो राम्री राम्री नायिकाहरूसँग अनि के अरे प्रशान्त ताम्राजीको ट्रायङ्गुलर लभ स्टोरीको सब्जेक्ट हो। त्यसले गर्दाखेरि फुटबल त बिचमा एउटा एकदम रमाइलो चटनी मात्रै हो। त्यसले गर्दाखेरि यसलाई फुटबलको हिसाबले यसलाई नलिदिनु हुनलाई अनुरोध म गर्न चाहन्छु। It's just entertaining movie.
यो हाम्रो पुरै एउटा स्पोर्ट्स ड्रामा पनि होइन।
अब अनमोलको कुरा सुनिदिनु त।
हजुर, डेफिनेटली यो हाम्रो स्पोर्ट्सको फिल्म मात्रै होइन। हामीले जसरी प्रमोसन्सहरूमै भनेर आएको थियो, यो एउटा ओभरअल फिल्म हो, एउटा फ्यामिली ड्रामादेखि लिएर लभ स्टोरी। अब 2 घन्टामा सबै चिज बाँध्न हामीले जति जे सक्छ त्यही प्रस्तुत गरेको हो। डेफिनेटली अडियन्सहरूले मन पराइदिनुहुन्छ जस्तो लाग्छ मलाई।
Thank you so much यहाँलाई,
Okay.
हस्, thank you, thank you, हस्, thank you.
thank you.
हामीहरू सबैजना हलमा अडियन्सलाई सरप्राइज दिन गइरहेछौँ। Let's see.
Ready? एकछिन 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 एकछिन।
Thank you everybody, यति धेरै मायाको लागि।